हेलो हेलो साथीहरू, आज चाहिँ हामी यहाँ धान काट्नलाई सुरु गर्न लागिरहेका छौँ। हाम्रो चाहिँ कोला पनि अर्ग्यानिक नै हो क्या, घरबाट ल्याएको हो यो चाहिँ। अब चाहिँ हाम्रो यो धानलाई थ्रेसर लाउनलाई थ्रेसर आइसकेको छ। अब हामी थ्रेसर लाउन लागेको है साथीहरू। यस्तो छ, पानी पनि पर्न पर्न लागिसकेको थियो, तर अहिले पानी रोकेको अवस्था छ। ल यतापट्टि लगाउँ, सिधा सिधा लगाउँ गुरु।
यसरी काट्ने हो के?
ए केटाले काट्दैछ।
यी यसरी काटिँदैछ।
ए बाटोमा चाहिँ दाल पाकेको छ है, अनि उता चाहिँ धान पाकेको छ है साथीहरू। एकदमै हामी चाहिँ पुरै धान काट्दैछौँ है। यो चाहिँ खेतीको सिजन हो। तराईमा हामीले काफी धानहरू काट्दै हिजोदेखि काटिरहेछौँ। आज चाहिँ हामी सक्ने हो। ए यसो रहेको छ।
खतरा पो देखिन्छ त। कस्तो बबाल देखिरहेछ। मलाई पठाइदेऊ ल।
पछाडि यहाँनिर तोरी छर्ने हो, तोरी र दाल। अनि काफी राम्रो धान फलेको छ है, यस्तो राम्रो फलेको छ। अङ्किता कस्तो लागिरहेको छ भन, भनिदेऊ त कस्तो लागिरहेको छ यहाँ।
मान्छे एकदम बढिया, राम्रो।
अङ्किता पनि अब हामीलाई यहाँ सघाउन। अङ्किता लजाएको हो नि त। योचोटिको हाम्रो यो कान्छी मन्सुली धान एकदमै राम्रो फलेको छ साथीहरू है, कस्तो राम्रो ल है साथीहरू, तपाईँ हेर्न सक्नुहुन्छ। आज चाहिँ हाम्रो सक्नै पर्ने भएको छ यो जसरी पनि। चाहिँ योचोटि हामीले कान्छी मन्सुली धान रोपेका थियौँ। यो चाहिँ सानो हुन्छ तर एकदमै राम्रो हुन्छ क्या खानुलाई। धान एकदम धानको चामल राम्रो हुन्छ, अनि त्यही भएर पनि हामीले यो रोपेको। एकदम हेर्नु न यस्तो मजाले फलेको छ। ए यसै काट्दैछ केटाहरू, यो पुरै हामीले काटेर यसलाई मेसिनमा ल्याएर ढुटाउनु अनि सबै गर्ने काम चाहिँ हामी गर्छौँ। हेर्दै गर्नु होला साथीहरू है। अब यस्तै छ, अब अन्न बाली भित्राउने सिजन हो। ऊ अरू साथीहरूलाई भित्राइसक्नुभयो, हाम्रो चाहिँ ठ्याक्कै सबै फलेको छ अहिले। योचोटि एकदमै राम्रो फलेको धान है योचोटि चाहिँ, अरू बेला भन्दा है यस्तो राम्रो फलेको छ है। हामी चाहिँ यो धान काटिसके पछाडि यहाँनिर तोरी छर्ने हो, तोरी र दाल। अनि काफी राम्रो धान फलेको छ है, यस्तो राम्रो फलेको छ। अङ्किता कस्तो लागिरहेको छ भन, भनिदेऊ त कस्तो लागिरहेको छ यहाँ।
मान्छे एकदम बढिया, राम्रो।
अङ्किता पनि अब हामीलाई यहाँ सघाउन आइरहेको छ, एकचोटि हेर्दै हेर्दै।
हजुर।
अङ्किता लजाएको हो नि त। जारी छ यहाँनिर हाम्रो मान्छेहरू, यहाँ बहिनी यहाँ दिदीहरू हुनुहुन्छ। हाम्रो दिदीहरूले आज काटेर धमास गरेका छन्।
दिने हो नि त।
ए ल हाम्रो चाहिँ नि ठुलो दाजु पनि आइपुग्नु भएको छ।
यसरी काट्ने हो के?
ए हाम्रो भयङ्कर धान यो चाहिँ फलेको हो कि, त्यही माथि अब काट्ने तरिका,
त्यो यसरी यसरी काटियो भने त कहिले काटिसक्नु? यस्तो यस्तो गऱ्यो भने
ए तरिका त त्यो रहेछ। ल है धान काट्ने तरिका तपाईँहरूले पनि सिकिराख्नु होला, एकदमै यो चाहिँ तरिका काम लाग्दो रहेछ है त। ल धान कटिङ चलिरहेछ। थोमस कस्तो लागिरहेछ?
खतरा,
खतरा काट्दैछ। सागर वन कस्तो लागिरहेछ?
एकदम दामी। यी यसरी काटिँदैछ,
केटाले काट्दैछ। ए यसरी थुपार्नुपर्छ है।
रमाइलो।
ल हाम्रो चराहरू पनि किरा खानुलाई नजिकै आएर बसिरहेछ है। बिजुलीको तारमाथि
अस्ति नै पालेको भन्नु न।
कति नजिक उडिरहेछ हौ। अरे यिनीहरू किरा खानु आएको होला।
हामी पनि आएको थियो।
ल हाम्रो चाहिँ यो बाली भित्राउने काम जारी छ। यहाँनिर हाम्रो मान्छेहरू, यहाँ बहिनी, यहाँ दिदीहरू हुनुहुन्छ। हाम्रो दिदीहरूले आज काटेर धमास गरेका छन्।
यहाँ एउटा फुलकुमारी हुनुहुन्छ उहाँ। फुलकुमारीको मुख हेर न।
आज चाहिँ हामी धान थ्रेसर लाउन लागेको हो कि पानीले धान भिजाउलो जस्तो भइरहेछ। हामी यहाँ कोला खाएर नास्ता गर्दैछौँ।
कोला खाँदै It is called banana.
अरू चाहिँ ऊ त्यहाँ माथि धानको बिटा बाँध्दै हुनुहुन्छ। हामी चाहिँ यहाँ तिरपालले छोप्दै अनि यहाँ नास्ता गर्दैछौँ।
नास्ता गर्दैछौँ गाइज,
आज पानीले परेर बिजोग होला जस्तो छ है।
लाइक सब्सक्राइब गरिदिनु होला।
ए यसरी हामीले चाहिँ कुनी उपाएर राखेका छौँ, पानीले परेर बिजोग हुन्छ भनेर। उता उठाउनु बाँकी नै छ, टाढो टाढोको उठाउँदै गरेको हो। यहाँ चाहिँ कालो दाल पनि पाक्नु लागेछ। कालो दाल कालो पाक्छ, यस्तो हुन्छ। यता महेन्द्रले चाहिँ हिजै थ्रेसर हानिसक्नुभयो। हाम्रो चाहिँ रातपरि गएर नहालेको हो, आज चाहिँ हामी हाल्छौँ।
ला
ए कालो दाल अलिक अगाडि उयो छर्नु नहुने रहेछ, यसरी हौसिन्छ है। फल्नु त फल्छ तर हौसिँदो रहेछ। ए तर ठिक्क समयमा हामीले लगभग लगभग साउन महिनामा चाहिँ छर्यो भने, साउन महिनाको अन्तिम हप्ता छर्यो भने चाहिँ एकदम बेस्ट फल्ने रहेछ। त्योभन्दा अगाडि छर्यो भने चाहिँ यसरी हौसिँदो रहेछ। यहाँ हौसिएर पनि फल्नु चाहिँ फलेकै छ यतिको। यो चाहिँ कालो दाल हो क्या, लोकल कालो दाल। यहाँ दाल दबाई औषधि केही पनि हालेको छैन। फल्नु त त्यही पनि फलेको छ तर हौसियो क्या धेरै है, यस्तो हौसिन्छ। त्यही भएर अरू बेला चाहिँ छर्ने बेलामा ध्यान पुऱ्याउनु होला तपाईँहरूले पनि। यो लगभग लगभग 60 देखि 70 दिनमा पाक्दो रहेछ मेरो अनुमानमा चाहिँ कालो दाल। तर हामीले चाहिँ अगाडि नै छर्दाखेरि चाहिँ अलिकति धेरै नै हौसिएको छ है। यहाँनिर हामी सबै बिटा बाँध्दै बाँध्दै ओसारिरहेछौँ। आज चाहिँ एकदम पानी पर्ला जस्तो भइरहेछ।